क्रिटिसाइज हुन्छ।
जे पाइ त्यही त हो नि।
यो जे पाइ त्यही। एकदम उहाँलाई जुम गऱ्यो भने दाँत चाहिँ एकदम दाँतको फ्यान धेरै हुनुहुन्छ। तर आफ्नो छातीमा कसैले लाइक अर्काको छातीमा आफ्नो नाम लेख्दैछ भन्दा अलिक हेभी डिस्काउन्ट हुनुपर्ने होइन र?
मेहनतको मात्रै।
नाम हालेर काम लागेन है। अर्को कमेन्ट छ, केटीहरू काम पाउँदैन रहेछ, खालि ट्याटु खोप्ने बानामा केटोसँग फेसन सो गर्दै क्या गजब छ बा अरे।
त्यो कमेन्ट गर्ने पनि केटी नै त होला नि।
होइन, उहाँ चाहिँ केटा पर्नु भएछ फेरि।
सेप अप छ नि, बी र प्लस लेखेँ। अब अरू चाहिँ फेरि गर्लफ्रेन्ड सर्लफ्रेन्ड दुइटा नाम लेख्ने, त्यतिखेर त त्यो मधेसी पनि छक्क पऱ्यो क्या, बी प्लस के लेख्ने भने गर्लफ्रेन्डै थिएन के लेख्नु त नि।
बी र प्लस
यो हातको यतातिर छ, चेस्टमा छ, ढाँटेर छ अलिअलि।
लाइक कता कता छ? चेस्टमा के लेख्नु भएको छ तपाईँले?
My mom is my hero, love you mom. भोलिपल्ट त अनि कट्यो, यसो हेर्छु 1 लाख त कट्यो, दिनभरि त्यही भिडियो मात्रै दिनभरि हेरेँ हेरेँ।
आफ्नै भिडियो हेर्नुभयो, मक्ख पर्नुभयो कि आफ्नो भिडियो हेरेर?
लाइक हुन्छ नि अब फर्स्ट टाइम क्या है, अनएक्सपेक्टेड क्या।
ओके, भनेपछि त्यो बी प्लसमा अहिले खाली ठाउँ भरेको छ कि छैन?
जे होस् छैन त्यो छोपिदिइसक्यो यहाँ माछा बनाएर।
माछा, उहाँले माछाको लागि स्पेस छोड्नु भएको रहेछ, अहिले माछाले भर्यो उहाँको।
ब्रदर म चपुर चोकमा चाहिँ लिन आउनु न, म काठमाडौँमा छु, अब कसरी चपुर लिन्छु उनीहरूलाई,
सिपिआर चाहिँ चपुर बुझ्यो, लोकेसन चाहिँ काठमाडौँ।
तर लोकेसन चाहिँ काठमाडौँ। काम गर्दा गर्दै अब फलोवर्स बढेको पत्ता पाइनँ। म यहाँ त कसैलाई मतलब हुँदैन, गाउँमा पो मलाई हेरिबस्छ क्या।
जम्मा जम्मी 35 केजीको मान्छेले यत्रो भ्युज देख्न सक्नुहुन्छ त अरे? कति केजीको हुनुहुन्छ भनिदिनु पऱ्यो। हेलो एन्ड नमस्ते एभ्री वान, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र तपाईँहरूको माझमा म छु तपस्या। आज हामी अनलाइन टिभी नेपालको सेटदेखि थोरै बाहिर गोङ्गबु डिबी मार्केटको सिपिआर ट्याटुमा आएका छौँ। सायद सिपिआर ट्याटु भन्ने बित्तिकै जति पनि उहाँको फ्यान फलोवर्सहरू हुनुहुन्छ उहाँहरूले बुझिसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ इन्टरभ्यूमा भनेर। एन्ड हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। पक्कै पनि ट्याटुइस्ट, भ्याम्पायर टिथ भनेर बुझ्नुहुन्छ कतिजनाले, सिपिआर एन्ड नर्मली यस्तै डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट निकनेम दिनुभएको छ उहाँलाई। सो आज हामीसँग एकदमै ह्यान्डसम है, एकदमै ह्यान्डसम एन्ड ट्याटुइस्ट स्पेसली उहाँ एकदमै, उहाँलाई हेरेर चाहिँ म आफै इन्सपायर भइरहेको छु। So we have CPR tattoo with us. हजुरलाई हाम्रो अनलाइन टिभी नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
के सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
सो सिपिआर भनेर हामीले बुझ्दा पनि तपाईँलाई सिपिआर नै भनेर बुझ्छौँ है। सो यो सिपियु भनेर चाहिँ बुझेको थिएँ सेन्ट्रल प्रोसेसिङ युनिट भन्ने, एक्चुली सिपिआर भनेको चाहिँ के हो?
हजुर यस्तो छ, लाइक सिपिआर भने चाहिँ एउटा सिपिआर साइट भनेर चिनिन्छ नि।
हजुर
लाइक हाम्रो सिपिआरको मतलब चाहिँ खास चपुर हो। लाइक मैले यता गाउँमा हुँदाखेरि चपुर ट्याटु भनेर नाम पसल चलाइरहेको थिएँ यो नामले।
हजुर
अनि चपुर भनेको खासमा चाहिँ उता हाम्रो रौतहट चन्द्रनिका भिडनी गीतमा सुन्नु पनि भयो होला, त्यही हो।
हजुर
अनि यता अब काठमाडौँ यता रिसेन्टली सरिसकेपछि हाम्रो अब चपुर भनेर पसल यहीँ नाम राखेको थिएँ मैले। अनि अब फोन गर्दाखेरि मान्छेहरूले अब कन्ट्याक्टमा युट्युबमा यताउतिहरूमा भिडियोजहरूमा फेसबुकतिर हेर्दाखेरि अनि टिकटकतिर हेर्दाखेरि त्यही चपुर कहाँनिर हो होइन ब्रदर, म चपुर चोकमा चाहिँ लिन आउनु न, म काठमाडौँमा छु, अब कसरी चपुर लिन्छु उनीहरूलाई।
ओके
अनि लाइक तनाव भयो क्या होइन। अब लाइक एउटा दुइटा मिसगाइड भयो भने फरक पर्दैन थियो, धेरैजनाले चपुर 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 कहाँनिर हो, म आउँदैछु, ल म यता छु उता छु म आउँदैछु भन्छ सबैले। अब त्यसपछि गाह्रो पऱ्यो। अनि लाइक एकैचोटि फेरि चपुर भनेर नाम हटाउनु पनि मिलेन क्या।
हजुर
कस्तो भने मलाई चाहिँ अब म त्यहीँ हुँदा भने त पहिलादेखि हुर्केको त्यहीँ, अनि लाइक जन्मिँदा निजगढको हो, मेरो मेन घर चाहिँ बाह्र जिल्ला निजगढ। अनि पहिलादेखि हामी चपुरमै हुर्केको, त्यहीँ पढेको खेलेको, त्यसरी नै ठुलो भयो क्या। र अनि पहिलादेखि त्यही चपुर ट्याटु भनेर नाम चलाएर बसिरहेको त्यहाँनिर। नेता आएपछि अब एक्कासी त चपुर ट्याटुलाई त हटाउनु पनि मिलेन नि त नामलाई, त्यो नामहरू आफ्नो पहिचान हो नि त नि। अनि त्यसपछि के गरौँ के गरौँ भयो। त्यसपछि अनि त्यस हाम्रो भाइहरूले त्यहाँनिर ऱ्यापर्सहरू भाइहरू पनि छन् क्या, अनि उनीहरूले त्यो सिपिआर सिपिआर भनेर हालेर हुन्थ्यो। गेम सेम फ्री फायरहरू खेल्ने बेला पनि सिपिआर भनेर सिपिआर अनि त्यसपछि आफ्नो नामहरू यस्तो एड गरेर हान्थ्यो क्या। अनि त्यही भएर मैले नि अनि यसो सोचेँ अब एक्कासी नाम त फाल्नु मिलेन, के गरौँ के गरौँ भएपछि यसो दिमागमा आयो टक्क चेन्ज गरेर सिपिआर भने। लाइक अनि त्यो भएपछि डेडिकेट भयो नि त हाम्रो सिपिआरलाई नि, अब आफ्नो ठाउँलाई पनि डेडिकेट भयो र अनि आफ्नो त्यो ठुलो कुरा हो नि त्यो पनि। अनि उता पनि भइहाल्यो अनि यता पनि अब दुवैतिर एउटा म्यानेज भयो कि मेरो, त्यही भएर सिपिआर अहिले।
ओके, सिपिआर भनेको चपुर बुझ्नु पऱ्यो हामीले।
हजुर
ओके, सिपिआर चाहिँ चपुर बुझ्यो, लोकेसन चाहिँ काठमाडौँ।
तर लोकेसन चाहिँ काठमाडौँ।
अनि प्लस अर्को कुरा चाहिँ मैले नबुझेको चाहिँ सिपिआर भयो हजुरको स्टुडियोको नाम, अनि आज फर्स्ट टाइम इन्टरभ्यू हुँदैछ हजुरको है।
हजुर हजुर,
सो अब आज खुलाइदिउँ, हजुरको रियल नेम चाहिँ के हो?
मेरो रियल नेम चाहिँ विकास मोक्तान है।
विकास मोक्तान है। जति पनि फ्यान फलोवर्सहरू हुनुहुन्छ सुनिराख्नु, उहाँको नाम चाहिँ विकास मोक्तान। Because मैले इन्टरभ्यूको लागि कल गराएको थिएँ होइन, अनि उहाँसँग म डाइरेक्टली कुरा गर्छु, उहाँको नाम चाहिँ के हो भनेको उहाँले नै के भन्नुभयो भने म चाहिँ भन्दिनँ, प्लिज उहाँलाई नै सोध्नु न भन्नुभयो भने भन्नै नमिल्ने नाम रहेछ कि क्या हो भन्दै थिएँ कि म चाहिँ।
हजुर
सो विकास मोक्तान, घर चाहिँ
हजुर, घर चपुरमै हो।
एक्ज्याक्टली
एक्ज्याक्ट घर 12 जिल्ला निजगढ हो, उता वार्ड नम्बर 5, तर चपुरै बसेको पहिलेदेखि नै।
हजुर। कतिको बिजी हुनुहुन्छ, कतिको स्टुडियो, कतिको पिकअप लिइरहेको छ स्टुडियो, लाइक कति भयो हजुर यहाँ आउनुभएको
6 मन्थ।
मात्रै? त्यही त, कतिको पिकअप कति लिइरहेको छ?
अब यो 2 महिनाको लकडाउनपछि चाहिँ खतरै छ। लकडाउनभरि चाहिँ यस लकडाउनबाट सुरु भयो, एकदम राम्रो भएको छ पहिलाभन्दा।
टिकटक चलाउनु थाल्नुभएको कति भयो?
अब 6 मन्थ
यहाँ आउने बित्तिकै टिकटक स्टार्ट गर्नुभयो?
त्यो थियो। अनि त्यो कति 200-300 फलोवर्स थियो त्यतिखेर।
200-300 फलोवर्स थियो 6 महिनामा कति छ अहिले?
6 महिना भन्दैन, अहिले यही लकडाउनको यो बिचको लकडाउन थियो नि 2 महिनाको यो हो, त्यहाँबाट चाहिँ मेरो एकैचोटि अहिले 2,80,000 जस्तो छ।
200बाट 2 लाख
अहिले लकडाउनको भएको कति महिना भयो र? 1 महिना 2 महिना, लगभग 2 महिना भनौँ न, 2-3 महिना भयो होला।
लकडाउन, त्यस्तो त्यस्तो। ओके, लकडाउनमा 200बाट 2 लाख पुग्यो। यति यति छोटो समयको सफलतालाई कसरी लिनुहुन्छ? Because एकैचोटि अरू कस्तो हुनुहुन्छ भने 2-3 इयर्स 5 इयर्स चलाएर हाईमा आउनु भएको छ नि, हजुरले 2 महिनामा 2 लाख फलोवर्स भनेको त जोक छैन नि त। सो यो सफलतालाई कसरी लिनुहुन्छ तपाईँ?
यो चाहिँ लाइक अब मान्छेले के सोचेर हिँड्छन्, कस्तो विचार गरेर हिँड्छन् नि, त्यो त्यसमा डिपेन्ड हुँदो रहेछ नि क्या। लाइक मैले चाहिँ अब कहिले पनि अब यो टिकटकमा फलोवर्स, युट्युबमा सब्सक्राइबर्सहरू हुन्छन् नि, फेसबुकमा फ्रेन्ड्सहरू यताउतिहरू यस्तो यो यसमा यो कसरी लिँदो रहेछन् भन्ने कुरा हुँदो रहेछन् क्या। यदि तपाईँले यही कुराहरूलाई मात्रै लिएर गइरह्यो भने त अनि गाह्रो हुँदो रहेछन्। अब मान्छेले भन्छन् नि पैसा कमाउनु छ मलाई धेरै, होइन, पैसा त कमाउनु छ नि, पैसा कहाँबाट आउँछ? त्यसै त आउँदैन नि। काम गर्नु छ भनेपछि त काम गर्नु थालेपछि त जे पनि आउँछ नि, तपाईँ पैसा पनि हुन्छ नि, like everything you can buy. त्यस्तै गरी मैले चाहिँ जस्ट फलोवर्सबाट भने यहाँ त्यहाँ चाहिँ मैले कहिले पनि केयर गरेको थिइनँ। बस काम गर्नु छ, मलाई काम चाहिएको थियो, मलाई होइन वर्क गर्नु थियो, just I just want to work. त्यति कुराले गर्दाखेरि अब काम गर्दा गर्दै अब फलोवर्स बढेको पत्ता पाइनँ।
भनेपछि रिसेन्टली तपाईँलाई भाइरलको ट्याग लागिरहेछ, तपाईँ भाइरल नै हो त? त्यही भन्नु पऱ्यो।
त्यही लाग्छ,
भाइरलको ट्याग लाग्दा कस्तो लाग्छ? लाइक भाइरल शब्दले केही इफेक्ट गर्छ? Because कतिजनाले भन्नुहुन्छ भाइरल होइन मलाई सक्सेसफुल हुनु छ टाइपको भन्नुहुन्छ, भाइरल नाम जोडिँदा कस्तो लाग्छ?
राम्रो लाग्छ। लाइक अब पेसा अब कामले गरेर चिनिएका छन्, नामले भन्दा नि त्यही ठुलो कुरा नि मान्छेले।
फर्स्ट भिडियो भाइरल भिडियो याद छ कुन थियो? कुन थियो?
पियर्सिङ गरेको छ
पियर्सिङ नै थियो? Because normally हिँडिरहेको भिडियोहरू अलिक बेसी आउँछ नि।
यो अहिलेको रिसेन्टली त्यो चाहिँ हो।
हजुर
त्यो फर्स्टमा चाहिँ मेरो त्यो नयाँ वर्षको दिन है, न्यु इयरको दिन, मैले त्यो बेला नाइटमा त्यो एउटा केटाको पियर्सिङ गरेको थिएँ क्या।
हजुर,
अनि लाइक ऊ पनि टाढैबाट आएको थियो, टिकटक हेरेर आएको थियो बिचरा। अनि उसको भिडियो बनाएर अनि हामीले पोस्ट गरेको थियो। त्यसमै I think नाइटमा लगभग 8 बजीतिर हेरेको थियो। अनि अब फेरि त्यतिखेर कस्तो भयो भने न्यु इयर सबैजना वेटिङमा हुन्छ नि त नि 12 बजेको रातिको, अनि चाहिँ के गरोस् त, सबैजना टिकटकै हेरेर बसिरहेको हुन्थ्यो त्यो बेला। अनि हेर्दा हेर्दा जस्ट मैले पोस्ट गरेको थिएँ, मैले अब त्यतिखेर मलाई भनौँ न वास्तै थिएन नि त नि, हाल्यो। एकछिनपछि हेर्छु 100बाट 1000 कट्यो, 1000 गर्दै गर्दै 10,000 पुग्यो। होइन यो भिडियो त के हो, आज त खतरा गयो त भन्ने भयो कि मलाई पनि। जाँदा जाँदा रातिसम्म लगभग मैले 11-12 बजीसम्म म पनि बिउजिरहेको थिएँ। अनि त्यतिखेर लगभग 70-80 हजार गयो क्या, 70-80 हजार गयो। त्यसपछि लाइक हुन्छ नि एक्साइटेड कि फर्स्ट टाइममा त्यत्रो भिडियो होइन, अहिलेसम्म 2000 3000 नगएको भिडियो 70-80 हजार पुगेपछि त अनि एक्साइटमेन्ट छुट्टै हुन्छ क्या। अनि सुत्यो। भोलि बिहानसम्म चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ के थियो भने स्योर यो त 1 लाख कट्छ भन्ने भइरहेको थियो क्या। भोलिपल्ट त अनि कट्यो, यसो हेर्छु 1 लाख त कट्यो। दिनभरि त्यही भिडियो मात्रै दिनभरि हेरेँ हेरेँ।
आफ्नै भिडियो हेर्नुभयो, मक्ख पर्नुभयो कि आफ्नो भिडियो हेरेर?
लाइक हुन्छ नि अब फर्स्ट टाइम है, अनएक्सपेक्टेड क्या, हेरेको हेरेँ दिनभरि हेरेको हेरेँ, जति जति त्यो यस्तो के भन्छ नि रिफ्रेस के, जति रिफ्रेस गरेँ आफ्नो भिडियो रिफ्रेस गर्छु हेर्छु है, त्यो टिकटक फोनबाट हटाउँछु फेरि अन गर्छु फेरि हेर्छु, छिनका छिनमा 10 एकमा प्रति सेकेन्ड 10,000 भ्युजले कटिरहेछ।
ओके, आफ्नै
गर्दा गर्दा अहिले त्यो कति 5 मिलियन कि 7 7-8 मिलियनको छ त्यो
सबभन्दा धेरै भ्युज भएको भिडियो पनि त्यही हो।
अहिलेसम्मको त्यही हो।
भनेपछि खुसीको सीमै रहेन।
त्यतिखेर त लाइक
त्यस्तो भइसकेपछि चाहिँ फेरि म सेकेन्ड भिडियो पनि पोस्ट गर्छु भने झन् उयो हुन्छ।
त्यसपछि चाहिँ अनि लाइक यस राम्रो हुँदो रहेछ। अब के बुझ्यो भने लाइक हामीले कसरी दिन्छौँ भिडियोजहरूलाई होइन, त्यसमा डिपेन्ड हुँदो रहेछ नि मान्छेले कसरी मन पराउँदो रहेछन् होइन। अब हामीले कस्तो भने मैले चाहिँ के बुझेँ भने एउटा हुन्छ नि अब हामीले मेरो सोच विचार के छ अनि त्यो लाइक ममै सीमित हुँदो रहेछ नि कि,
हजुर,
किनकि आफ्नो सोच विचार त आफूभित्र हुन्छ नि त। तर यदि म तपाईँसँग लाइक बोल्दैछु भने चाहिँ तपाईँको लाइक तपाईँ कस्तो सुन्न चाहनुहुन्छ मबाट, कस्तो एक्सपेक्ट गर्नुहुन्छ त्यो अनुसार दिनु पऱ्यो नि त। अनि त्यही बुझेँ मैले त्यतिखेर चाहिँ के भने जस म आफ्नो लागि भन्दा नि लाइक अब टिकटकमा देखाउनै त आएको रहेछौँ हामी भनेपछि देखाउनु चाहिँ पर्ने रहेछन् भन्ने कुरा बुझेँ क्या मैले। अनि तर राम्रो देखाउने नराम्रो भन्ने कुरा हो।
ओके, राम्रै गइरहेछ अहिलेसम्म होइन।
हजुर
अनि अघि हामी हजुरको स्टुडियो बाहिर आइपुग्यौँ, मैले ठ्याक्क तपाईँकै फोटोमा देखेर आँखा रोक्यो क्या, यहाँ चाहिँ रहेछ है उहाँको भनेर। अनि त्यो बोर्डमा चाहिँ हजुरले चाहिँ आफ्नो फोटो, त्यो टिकटकको हो त्यो, ठ्याक्कै टिकटकै फोटो हाल्नु भएको रहेछ उहाँले।
हजुर,
अनि टिकटकै त्यो टिकटकको आइडी अनि टिकटकमा लाइक आएको यतापट्टि त्यो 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 त्यही त्यो ओके स्क्रिनसट गरेर उहाँले बोर्ड नै बनाउनु भएको छ क्या, त्यो मैले नोटिस गराएको थिएँ।
त्यो चाहिँ स्क्रिनसट गर्दाखेरि त्यसै निक्लेको।
अनि त्यो चाहिँ लाइक किन त्यो मान्छे तानिन्छ भनेर हो, because viral हुँदै हुनुहुन्छ नि त तपाईँ त अहिले।
त्यो यस्तो थियो, मैले चाहिँ एउटा त्यो ट्याटु लाइक हुन्छ नि अब स्टुडियोको अब ट्याटु नै ट्याटु भइसकेपछि छुट्टै अब देखिन्छ नि त मान्छेले, त्यही अनुसारले अर्कै केटीको त्यो लाइक गुगलबाट एउटा हेरेर फोटो हालिदिएको थियो। अनि पछि हाम्रो अब केटाहरूले भन्यो होइन बरु भाइ तिम्रो आफ्नै हाल न भन्यो।
फेरि स्क्रिनसट गरेर हाल्नु भएको रहेछ क्या उहाँले।
फेरि म फोटोहरू खिच्दिनँ नि त, भिडियोहरू मात्रै बनाएर हुन्छ त्यत्तिकै। अनि केटाहरूले भन्यो आफ्नै हाले पनि भइहाल्छ नि भन्यो। अनि त ठिकै छ। अनि मलाई फेरि लाइक हुन्छ नि त अब लाइक तिनीहरू भनेर त अब गुगलमा भने त अब ट्याटु मोडल्सहरू हुन्छ नि त नि, विदेशबाट धेरै हुन्छन्, अब उनीहरूकै एउटा हालिदिउँ जस्तो लागेको थियो। अनि हालिदिएको पनि त्यतिखेर 4-5 हजार कति खर्च भएको थियो क्या। अनि आफ्नै हालिदिउँ भने फेरि सोचेँ हो कि जस्तो पनि लाग्यो, ठिकै हो आफ्नो पैसा होला आफ्नो जे गऱ्यो भने मतलब भएन भने कसलाई के मतलब भन्ने जस्तो भयो क्या।
मलाई चाहिँ लाइक रिसेन्टली भाइरल पनि हुँदै हुनुहुन्छ नि त, सो त्यसले गर्दा झन् मान्छे क्याप्चर हुने हो कि भनेर हाल्नुभएको हो कि भनेर त्यस्तो सोधायो क्या हजुरलाई चाहिँ।
त्यो चाहिँ होइन, त्यतिखेर चाहिँ अब हाल्दै हुन्छ नि अब मान्छे अब सबै फोन गरेर आउने हुन्, अब बाटोमा हिँड्नेले कसैले एक दुईवटा चिनिहाल्ला नि भन्ने जस्तो भयो क्या। अनि होला नि त लु नि त भनेर हालिदिएँ, फेरि 2-3 हजार अर्को खर्च गरेर बढ्यो फेरि।
ओके, ट्याटुइस्ट हुने चाहिँ पहिल्यैदेखिको ड्रिम हो या पछि गएर ट्याटुइस्ट हुनुभयो?
यसको चाहिँ खास कस्तो भयो भने हामी स्कुल पढ्दाखेरि क्या सानो सानै थियो त्यतिखेर, लाइक 7 6 7 कति कक्षामा पढ्थेँ कि गाउँमा हुँदाखेरि चपुरमा। अनि त्यतिखेर मेरो यो सुजन श्रेष्ठ भन्ने छ कि साथी, त्यसले चाहिँ त्यतिखेर त्यो मैले ट्याटु त कहिले देखेकै थिएन त्यतिखेर। त्यो अब गाउँघरतिर मधेसीहरू आउँछ नि त नि, त्यो अनि के भन्छ त्यो सियोले घोच्छ क्या त्यो ट्याटुहरू थियो। अनि त्यसपछि यस्तो यहाँनिर मैले यो त कभर गरिसकेको छु अहिले चाहिँ, यहाँनिर चाहिँ ट्याटु गरेको थिएँ कि मैले यस्तोमा। अनि मेरो नाम विकासको बी, अनि यहाँनिर यहाँ यसो हेऱ्यो भने देखिन्छ है, सेप अप छ नि, बी र प्लस लेखेँ। अब अरू चाहिँ फेरि गर्लफ्रेन्ड सर्लफ्रेन्ड दुइटा नाम लेख्नु जान्छ नि त नि।
बी र प्लस
म चाहिँ गएँ 5 रुपियाँ अक्षर थियो कि, 5 रुपियाँको एउटा अक्षर बी लेखेँ अनि प्लस लेखेँ, दुइटा लेखेँ,
5 रुपियाँमै हुन्थ्यो?
दुइटाको 10 रुपियाँ दुइटा अक्षरको त्यतिखेर।
Oh my God. अहिले तपाईँले नर्मली बी मात्रै लेखेको कति लिनुहुन्छ?
हाम्रो स्टार्टिङ 1500 छ। अनि दुइटा अक्षर 10 रुपियाँमा लेखेर गएँ। त्यतिखेर त्यो मधेसी पनि छक्क पऱ्यो क्या, बी प्लस के लेख्ने भने गर्लफ्रेन्डै थिएन के लेख्नु त नि हो।
आइया।
बडो लाज लाग्थ्यो त्यति गर्लफ्रेन्ड सर्लफ्रेन्ड भन्दाखेरि। अनि त्यति त्यस्तो गरेर गएँ म। अनि पछि मेरो साथीले चाहिँ फेरि त्यो मोटर सोटर बनाएर त्यो फेरि उटपटाङ क्या बडा चकचके पारेर नि त अब सानो सानो सबैजना उस्तै उस्तै। अनि त्यसले त्यो सियो सियो लिएर आएर मोटर सोटर लिएर आएर पेनमा हालेर चम्चा बङ्गाएर पुरा घोटिरहेको रहेछ। के हो यो भने ट्याटो मेसिन रे। कलर फेरि त्यो कपडामा लाउने कलर हुन्छ नि, त्यो पेन्ट गर्ने कलरहरू, त्यो लिएर आएर मार घोचिरहेको रहेछ।
ओके,
अनि उटपटाङ उटपटाङहरू सबैजना बडो रमाइलो लाग्यो क्या, ल म पनि गरिदिन्छु भन्ने। लास्टमा ट्याटोको टी थाहा थिएन, घोच्यो को कसको घोच्यो घोच्यो सबको घोच्यो त्यतिखेर। अनि त्यसै त्यसै गर्दाखेरि जस्ट इन्ट्रेस्ट बढ्दै गयो कि रमाइलो लाग्छ। जे होस्
भनेपछि त्यो बी प्लसमा अहिले खाली ठाउँ भरेको छ कि छैन?
छैन, त्यो छोपिदिइसक्यो माछा बनाएर।
माछा, उहाँले माछाको लागि स्पेस छोड्नु भएको रहेछ, अहिले माछाले भर्यो उहाँको। ओके, अनि यो लाइनमा चाहिँ जुन ट्याटुको लाइनमा फ्यामिली सपोर्ट कतिको थियो?
त्यतिखेर थिएन, किनकि र specially I would like to thanks, किनकि लाइक सबै कुराहरू अब घर परिवारले पनि पुऱ्याइदिएको भए त सायद म पनि मातिन्थेँ होला
हुन्छ,
होइन। किनकि त्यतिखेर अब किन अब सपोर्ट गरेन भन्दाखेरि नि अब गरोस् पनि कसरी नि त नि। अब जुन कुरा मैले देखेकै छैन, अब कसैले मलाई भन प्लेन किन्छु भन्दाखेरि नि कसरी ला भनेर दिनु त नि भन्ने यस्तो कुरा हो नि त नि। ट्याटु भनेको थाहै थिएन कसैलाई, अनि त्यहीमाथि अब यो बिजनेसको रूपमा त गाह्रै हो नि त नि। प्रोफेसनली कता पसलै थिएन ट्याटु, म आफूलाई त ट्याटु पसल हुन्छ भनेर थाहा थिएन, मिसिन त भनेर थाहा थिएन।
थिएन,
अनि कति 4-5 वर्षपछि चाहिँ लाइक अनि मम्मीलाई भनेको थिएँ ट्याटु मिसिन किन्नु पऱ्यो भने दिनु भएन। अनि ठिकै हो, दिनु भएन। त्यसपछि चाहिँ कस्तो भने अब एउटा मेन्टली हुन्छ नि, अब कुनै पनि कुराहरू गर्छु एउटा भन्ने सोच भइसकेपछि
म आफै गर्छु भन्ने भयो।
मलाई त गर्नै यही थियो, मलाई त कता न कता त गर्नै छ, अब खानै छ भने चाहिँ कता न कता खाएर छोड्छन्। त्यो भन्छन् नि त्यो चुरोटहरूको सुर्तीहरूको त्यो इलम के लत भन्छ नि, त्यो लत लाग्नेहरूले के गर्छन् त अब कतै न कतै चुरोट खाने मान्छे भेटि नै हाल्छन्, खैनी खाने भेटि नै हाल्छन्, खोजिहाल्छ नि उसले, होइन वाइफाईको सिग्नल जस्तै कि ब्लुटुथको जस्तै।
ल ल
त्यही हो मैले अनि त्यही भयो। अनि लाइक के गर्नु के गर्नु भयो लास्टमा, अनि यताउति गरेर साथीहरूसँग सापट मागेँ। त्यहाँ एउटा पूजा भन्ने थियो साथी, गाउँमै छ अहिले पनि, उसँग अनि 10-12 हजार पैसा सापटी लिएर अनि मिसिन किनेँ। त्यसपछि अनि बढ्दै गयो, त्यस प्र्याक्टिस बढ्दै गयो।
ल, तपाईँ आफैले गर्न सिक्नुभएको कि या केहीबाट सिकेर गर्नुभयो?
त्यसपछि अनि आफै हो।
आफै हो, कोहीबाट सिक्नुभएको छैन यो?
हाम्रोतिर अब त्यतातिर थिएन नि त, लाइक इभन आर्ट क्लासहरू पनि थिएन। स्कुलमा धरी त अब त्यो ड्रइङ बनाउन नसिकाउनेहरू मास्टरहरू पनि त्यस्तै थियो, त्यही माथि पढ्न पनि जाँदैन थियो नि त नि।
भनेपछि पढ्न छोडेर मैले खोप्न सिक्नुभयो। अनि सो नर्मली अहिले तपाईँको स्टुडियोमा चाहिँ नर्मली ट्याटुको रेन्ज कति छ मिनिमम?
मिनिमम हाम्रो 1500बाट छ,
1500बाट कति, लाइक हेरी हेरी होला होइन?
त्यसपछि त अब अनलिमिटेड नै हुन्छन्।
ओके, अनि लाइक अहिलेसम्म कोही सेलिब्रिटी आउनु भएको छ? कोही सेलिब्रिटीहरू आउनु भएको छ? को आउनु भएको छ?
एस्टिमेन भाइ, ऱ्यापस्टार,
उहाँ, ओके, उहाँको टिकटकमा हाल्नु भएको छ तपाईँले?
हाम्रो निजगढको साङ्गे बोमजन, तेरो छोराभन्दा बढीमा पैसा कमाउँछु भन्ने सङ सुन्नुभयो होला नि,
अनि हजुर हजुर, ओके, लाइक बिस्तारै पिकअप लिँदैछ, अझै ऊ हुने बित्तिकै त ऊ भइहाल्छ।
त्यही हो।
अनि आफ्नो ट्याटु चाहिँ कहाँ कहाँ हान्नुभयो तपाईँले?
यो हातको यतातिर छ, चेस्टमा छ, ढाडतिर छ अलिअलि।
लाइक कता कता छ? चेस्टमा छ। चेस्टमा के लेख्नु भएको छ तपाईँले?
My mom is my hero, love you mom.
Love you mom, my mom. तपाईँले आफ्नो ट्याटु चाहिँ कहाँ हान्नुभयो? लाइक आफ्नै खोलेर या अगाडि नै कहिले हान्नुभएको थियो?
मैले अब यो लर्निङ प्रोसेसमा एउटा यो हेटौँडामा हानेको थिएँ।
हजुर
अनि यो चाहिँ हाम्रो निराजन अधिकारी दाइ हुनुहुन्छ, उहाँ अहिले कतारमा हुनुहुन्छ सायद, उहाँ चाहिँ रोमिङ आर्टिस्ट हुनुहुन्छ।
हजुर।
र यता रिसेन्टली उहाँको स्टुडियो पनि थियो यहाँनिर चक्रपथनिर, तर उहाँले सेल गरिसक्नु भयो कि त्यो चाहिँ, अनि उहाँ बाहिरतिरै बस्नुहुन्छ कि, उहाँले गर्नुभएको थियो यहाँनिर यो चाहिँ। अनि यतापट्टि एउटा मैले कन्भेन्सन गरेको थिएँ दिल्लीमा, त्यसपछि यस्तो छैन अर्को।
अनि लाइक घाँटीमै हान्नु भएको छ कि लाइक कस्तो हेर्दा पनि डरै लाग्दो टाइपले, यो दुखेन यो हान्दा? फेरि कस्तो घाँटीमै ठ्याक्क बिचमै पनि पराएको छ। फाइटर लेख्नु भएको छ, फाइटर लेख्नुको मेन उद्देश्य चाहिँ के हो? ठ्याक्क फाइटर नै।
लाइक मैले खासमा चाहिँ कस्तो भएको थियो भने मेरो मामाले फ्रिडम भनेर लेख्नु भएको थियो क्या, र अनि रिसेन्टली त्यस्तो खासै नेक ट्याटुजहरू चाहिँ त्यति लाइक कसैले पनि गरेको देखाएको थिइनँ मैले। मामाले गर्नुभयो अनि जस राम्रो लाग्यो, अनि मैले पनि के गरौँ भन्ने जस्तो फिल भयो क्या, अनि मलाई राम्रो लाग्यो, अनि के गरौँ ट्याटु गरौँ त गरौँ, तर के गरौँ जस्तो भयो।
के गरौँ?
त्यसपछि यसो सोचेँ, अनि अब लाइफलाई केलाउँदै गएँ नि त, त्यसपछि अलिअलि बुझ्दै गएँ नि त होइन। सो अनि बुझेपछि यसो फाइट त गर्नु रहेछ टन्नै, अनि यसो फेरि मामाको शब्द र मेरो शब्द यसो मिक्स गरेर भने फ्रिडम फाइटर भनेपछि अनि खुल्ला खुल्ला रूपमा एकदमै होइन फाइट गर्नु छ लाइफमा, धेरै स्ट्रगल गर्नु छ।
यस्तै सोच लिएर यस्तै फाइटर भनेर लेखिदिएँ क्या। अनि कस्तो होला जस्तो लाग्यो, ठिकै हुन्छ फ्रिडम फाइटर। अनि बाहिरको फेरि वास्तै छैन क्या कसैको नि, मान्छेले के भन्लान् उसले के भन्लान्, त्यही माथि अब यो त सहर बजार हो, म यहाँ त कसैलाई मतलब हुँदैन, गाउँमा पो म गएर हेरिबस्छ क्या।
कसैलाई कसैको मतलब भएन।
यहाँ त बालै छैन कसैलाई भने बालै है, बाटोतिर हिँड्छ होइन, कसैले अब कतिजना रोक्नुहुन्छ, यसो फोटोसोटो खिच्नुहुन्छ, अनि अरू त अनि कहिले चाहिँ गएर हेरिबस्छ, ल खासै वास्तै छैन।
हजुर। लाइक कान छेड्नु भएको छ है उहाँले। मैले सुरुमा सोचेको थिएँ त्यो ठुलो टपै होला भनेर, तर होल नै रहेछ क्या उहाँको चाहिँ। यो कान चुट्टिने डर कतिको हुन्छ, लाइक एकदमै ठुलो होल छ कि।
यो एकदम स्ट्यान्डर्ड हो, यो चाहिँ नर्मल हो। यो चुटिँदा चुटिन्छ नि, लाइक अब धेरैको चुटेको पनि छ। यसमा चाहिँ कस्तो हुन्छ भने यो यसलाई टनल भन्छन् क्या। यो पियर्सिङ गर्दाखेरि चाहिँ तपाईँको स्किन चिरेरै हुन्छ नि कि, तर लाइक ब्लेडले चिर्ने होइन, यसको हाम्रो एक छुट्टै इक्विपमेन्ट्सहरू हुन्छ, यसको सामान हाम्रो छुट्टै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब जुन हामीले नर्मली पियर्सिङ गर्दाखेरि तपाईँको उयो हाल्छौँ नि, जस्तै गाउँघरतिरको छुट्टै हुन्छन्, लाइक हामीले स्टुडियोमा हामी पियर्सिङ गर्ने बेला चाहिँ अब क्यानुलाहरू युज गर्छौँ। जस्तै क्यानुलाको तपाईँहरूको साइजेसहरू फरक फरक हुन्छ, थाहा होला नि होइन। त्यस्तै गरी त्यसको अब अनि नर्मल क्यानुला युज गर्यो, पियर्सिङ गर्यो, त्यसपछि अनि त्यसमा अब एक्स्ट्रा अर्को आउँछन् हाम्रो सामान, त्यसलाई प्रेस गर्दै गएपछि अब साइज पनि बढ्दै जान्छ नि, यो स्किन टियर हुँदै जान्छ क्या, एकचोटि चाहिँ रनक्क हुन्छ।
एकचोटि मात्रै ज्वरै आउँछ होला राति त, because मैले सानो माथि छेड्दाखेरि नै राति ज्वरो आएको थियो कि मलाई, फेरि उहाँको यति ठुलो छ अनि त्यही भएर। ए कतिजना मेम्बर हुनुहुन्छ तपाईँको स्टुडियोमा?
हामी 6-7 जना छौँ अहिले।
छ सातजना हुनुहुन्छ नि, छ सातजनाकै बडीभरि ट्याटु नै ट्याटु देखाएको थिएँ कि मैले अघि। त्यो चाहिँ कम्पलसरी हो कि उहाँको सोखले नै त्यसो गर्नुभयो उहाँहरूले चाहिँ?
यस्तो हुन्छ नि कि लाइक अब मेन्टली चाहिँ मान्छेहरू, हामी आर्टिस्टहरू चाहिँ अब यसैले मात्रै मेनली चाहिँ अब भोलिको दिन के होला नि भन्ने कुराहरू अब त्यो त समयमा छँदैछ, के हुनेवाला छ भन्ने कुराहरू चाहिँ होइन।
हजुर।
के होला नि भन्ने कुरो चाहिँ मैले कसैले सोचेकै हुँदैन नि त नि। अब जे भन्छ हेरौँ, यही लाइन छ, अब यही सोचेका छौँ, यसैले अब गर्छु भन्ने सोचेको चाहिँ अब हेरौँ, गर्दै जाउँ कहाँसम्म पुगिन्छ भन्ने सोचले हिँडेको हुन्छ नि लाइक। अनि त्यसपछि अब मेनली त ट्याटु लभर्स हुन्छन् क्या, अनि त्यसो भएपछि अनि इन्ट्रेस्ट पनि बढ्छन् क्या ट्याटु गर्ने, गराइदिने, यी कुराहरूले गर्दाखेरि चाहिँ अनि ट्याटुजहरू हुन्छन्। ओभियसली ट्याटुज चाहिँ टन्नै हुन्छ, तर
हजुरको लागि चाहिँ यहाँ थोरै कमेन्ट्सहरू आएको छ होइन टिकटकबाट। मैले टिकटकबाट कमेन्ट्सहरू ल्याएको छु, लाइक नराम्रो राम्रो दुइटै मिक्स भएको छ। सो हजुरले चाहिँ यसमा रियाक्सन दिनुपर्ने हुन्छ है।
हुन्छ।
ल ओके, मैले मान्छेको नाम चाहिँ भनिनँ because अब नाम जुत्छ पनि, के के प्रब्लम पनि हुन्छ। सो मैले कमेन्ट्स मात्रै पढेँ। एकचोटि राम्रोसँग दाँत देखाउनु न प्लिज भन्नुभएको छ। एकदम उहाँलाई जुम गऱ्यो भने दाँत चाहिँ एकदम दाँतको फ्यान धेरै हुनुहुन्छ। ओके, अर्को कमेन्ट छ, कति क्युट हो कि लभिङ लुक्स रे।
Thank you, thank you all guys and love you all.
Love you all. अब हजुरको नामको ट्याटु खोप्ने हो छातीमा अरे।
खोप्नुपर्छ सबैजनाले,
उहाँकै स्टुडियोमा आएर खोप्नुपर्छ होला मेबी।
मेरोमा आएर खोप्नु है, म स्पेसल डिस्काउन्ट दिन्छु, 100 रुपियाँ घटाइदिन्छु।
उहाँकैमा खोप्नु, 100 रुपियाँ घटाइदिनुहुन्छ होइन। तर आफ्नो छातीमा कसैले लाइक अर्काको छातीमा आफ्नो नाम लेख्दैछ भने त अलिक हेभी डिस्काउन्ट हुनुपर्ने होइन र?
मेहनतको मात्रै।
नाम हालेर काम लागेन है। ओके, अर्को छ, जहिले केटी चेन्ज जे पाए त्यही अरे। त्यति धेरै केटी चेन्ज हुन्छ?
जे पाइ त्यही त हो नि।
जे पाए यो जे पाए त्यही।
त्यो होइन, त्यो नर्मली टिकटकको लागि अब टिकटकबाट हेरेर आउनु भन्छ होइन, अनि अब उहाँहरू इन्ट्रेस्टेड, उहाँहरूलाई चाहिँ खुसी लाग्छ यही भिडियो बनाउनुलाई, त्यही भएर हो।
के अर्को कमेन्ट छ, are you tattoo artist or ramp choreographer? Because उहाँको ऱ्याम्प पनि एकदम खतरा खतरा आइरहेको हुन्छ फेरि त्यस्तै गीतमा।
आफ्नो आफ्नो विचार हो, जसले जे देख्छन्। कसै
भनेपछि के भन्नु, ट्याटु आर्टिस्ट र ऱ्याम्प कोरियोग्राफर?
आर्टिस्ट हौँ, Tattoo artist.
आर्टिस्ट। Okay, अब एउटा छुट्टै मोडलिङ कम्पिटिसन राखे हुन्छ अरे।
पार्टिसिपेट गर्न आउनु न,
खोल्ने विचार चाहिँ हो।
5000 रुपियाँ टिकट राख्नु पर्ला नि।
ओके, अर्को कमेन्ट छ साउन्डको बारेमा। यो म्याक्सिमम् आएको छ तपाईँको होइन, जस्तो यो साउन्ड एउटैमा बनाइराख्नु भएको हुन्छ नि त एउटा त्यो साउन्डमा, यो साउन्ड सुनेर रिस उठ्छ अनि अब यहाँ रफ वर्ड छ त्यो चाहिँ मैले भनिनँ होइन। अनि यो साउन्ड त हजुरले ट्रेन्डिङमा ल्याइदिनु हुन्छ जस्तो छ एक्लै भिडियो बनाएर।
अनि अरू पनि छ, जहिले एउटै साउन्ड भएर रिस उठ्न थालिसक्यो, कति बनाएको यो साउन्डमा मात्र, के भन्नुहुन्छ?
मैले अब बनाएँ होइन, अब सबैजना आउनुहुन्छ यसैमा साउन्ड बनाऊँ भन्ने हुन्छ, अनि बनाउनु पऱ्यो, कस्टमरको खुसी।
ओके, हो। सुरुमा चाहिँ त्यतिकै नर्मल हिँडेर बनाउनुहुन्छ अनि पछिबाट साउन्ड हालिदिनुहुन्छ।
नै एकैचोटि हो।
ओके, अनि अर्को कमेन्ट छ, केटीहरू काम पाउँदैन रहेछ, खालि ट्याटु खोप्ने बानामा केटोसँग फेसन सो गर्दै क्या गजब छ बा अरे।
त्यो कमेन्ट गर्ने पनि केटी नै त होला नि।
होइन, उहाँ चाहिँ केटा पर्नु भएछ फेरि, यसले चाहिँ के भन्नुहुन्छ यसलाई?
अब मिलाएर बुझ्नु।
भनेपछि यहाँ दुइटा काम भइरहेको रहेछ, ऱ्याम्प वक गर्ने, केटोसँग फेसन सो गर्ने बाना प्लस ट्याटुको पनि एकचोटि भयो है। लास्ट कमेन्ट छ तपाईँको है, जम्मा जम्मी 35 केजीको मान्छेले यत्रो भ्युज थेक्न सक्नुहुन्छ त अरे। कति केजीको हुनुहुन्छ भनिदिनु पऱ्यो।
जुत्ता सुत्ता होला 50-55 त।
ओके, यहाँ चाहिँ 35 केजी मात्रै आयो नि।
अलिक कम परेर रहेछ नि त बिचरा।
जम्मा 35 केजीको मान्छेले यत्रो भ्युज थेक्न सक्नुहुन्छ? अहिले फेरि भ्युज गएको गएछ तपाईँको होइन?
मैले होइन, अब आफू माया गरेर जानुभयो उहाँले, बारम्बार फर्काइ फर्काइ हेर्नुभयो नि त नि।
फर्काइ फर्काइ तपाईँहरू आफैले हेरेर भ्युज बढाइदिनु भएको, म 35 केजी मात्रै हुनुहुन्न है। 35, 35 इन्टु 2 हो क्या? 70 धेरै 55।
नै धेरै हुन्छ त्यो त, 55 लगभग होला नि आजभन्दा यस्तो जोग्दाखेरि त।
उहाँ 55 मात्रै हुनुहुन्छ, मै धेरै रहेछु। अनि लाइक एउटा फाइनल क्वेसन गरिहालेँ, मिनिमम पनि 1500देखि स्टार्ट छ भन्नुभयो होइन? अहिलेसम्म तपाईँले तपाईँको स्टुडियोमा सबैभन्दा हाई चाहिँ कतिसम्म गर्नुभएको छ?
55
थाउजन्ड? त्यो 55,000 कता कता हान्ने हो र?
फुल स्लिप एउटा हात भरेको।
उहाँको म्याक्सिमम् अहिलेसम्म 55,000 पुगेको छ, त्योभन्दा हाई पनि हुन्छ नि है।
जति धेरै डिटेलिङ्सहरू हुन्छन्, अब जति अब हुन्छ नि त्यसमै डिपेन्ड हुन्छ नि ट्याटुजमा।
भिडियोमा एकदम एटिट्युडवाला देखे पनि मैले अहिले पनि भनिहालेँ, उहाँ एकदम लाइभमा देख्दाखेरि चाहिँ एकदम स्विट एन्ड डिसेन्ट हुनुहुन्छ। सो उहाँको सिपिआर स्टुडियोमा आएर तपाईँहरूले आफ्नो मन लागे जस्तो गरेर ट्याटु खोप्न सक्नुहुन्छ, उहाँको नाम छातीमा खोप्न पनि सक्नुहुन्छ, तपाईँहरूले जे गर्दा पनि हुन्छ। सो आज हामी हाम्रो कार्यक्रमको फाइनलमा लाइक लास्टमा आएको छौँ। सो जानुभन्दा अगाडि चाहिँ तपाईँ आफ्नो फ्यान फलोवर्स, because अब यति धेरै बढेको बढे हुनुहुन्छ, दिनमा कति बढ्छ फलोवर्स थाहा छ?
त्यस्तो 10,000।
ओके, 10,000 फलोवर्स बढ्नु is not a joke होइन। सो जानुभन्दा अगाडि चाहिँ आफ्नो फलोवर्सहरूलाई के भनिदिन चाहनुहुन्छ अनि आफ्नो ट्याटु स्टुडियोको बारेमा के भन्नुहुन्छ?
Thanks for supporting CPR tattoo. अनि अब भिडियो मात्रै होइन, सबजना आउनु पऱ्यो सिपिआर ट्याटुमा, ट्याटु हान्नु पऱ्यो सबैजनाले।
ऱ्याम्प पनि गर्नु पऱ्यो होला।
भिडियो टिकटक बनाउनु पर्छ, आउनु गाइज।
ए साँच्चै एउटा कमेन्ट्स के थियो भने सबै तपाईँको हाइटभन्दा सानो सानो मात्रै ऱ्याम्प गराउनु भयो, तपाईँले आफ्नो हाइट अनुसार पनि गराउनु है भनेर भन्नुभएको थियो एकजनाले चाहिँ।
अब है कान्छी होइन, कोही अग्ली पनि छ हौ, भिडियो पुरै नहेरे उसले, त्यसो भए
ए अग्ली पनि छ अरे। ओके, उहाँको स्टुडियोमा आउनु पऱ्यो होइन, अनि के गर्नु पऱ्यो? ट्याटु खोप्नु पऱ्यो,
ट्याटु हान्नु पऱ्यो सबजनाले होइन, सपोर्ट गर्नुपर्ने सिपिआर ट्याटुलाई।
सपोर्ट गर्नु पऱ्यो भन्दै आज हामी सिपिआर ट्याटु जी विकासजीसँग भेटेर चाहिँ हामी छुट्टिँदैछौँ। So thank you so much everyone for watching.